विश्वमा बढ्दै गइरहेको द्वन्द्व, हत्या, हिंसाको न्यूनीकरण गर्न सकियोस् र विश्वमा शान्ति कायम गर्न सकियोस् भन्ने मुख्य उद्देश्यले लुम्बिनी प्रदेश नेपाल प्रहरीद्वारा चाहिँ शान्ति पदयात्रा तथा सडक दुर्घटना न्यूनीकरण कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमको अवसरमा शान्तिद्वीपबाट अन्तर्राष्ट्रिय सभा हलसम्म शान्ति पदयात्रा गरिएको छ र यो शान्ति पदयात्रामा नेपाल प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा विभिन्न लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रहरी प्रमुखहरू र लुम्बिनी उद्यान क्षेत्रभित्र रहेका विभिन्न गुम्बा तथा विहारका श्रद्धेय भिक्षु, श्रद्धेय भिक्षुणी, श्रद्धेय लामा, श्रद्धेय आनीहरूको, यसैगरी विभिन्न बौद्ध सङ्घ संस्थाहरूका विशिष्ट व्यक्तिहरूको सहभागिता र यस विभिन्न विद्यालय र विद्यालयका विद्यार्थी र शिक्षकहरूको सहभागितामा चाहिँ यो शान्ति पदयात्राको आयोजना गरिएको छ। शान्ति पदयात्रा आयोजना गर्नुको मुख्य उद्देश्य नै बुद्ध भूमि नेपालबाट चाहिँ शान्तिको सन्देश, संसारभर शान्तिको सन्देश फैलाउन सकियोस् र संसारभर शान्ति कायम राख्न सकियोस् भन्ने रहेको छ र लुम्बिनी प्रदेश को नेपाल प्रहरीको पहिलो पटकको आयोजनामा चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीबाट विश्वभर शान्ति, सद्भाव, मैत्री र अहिंसाको सन्देश प्रवाह गर्ने मुख्य उद्देश्यका साथ लुम्बिनी प्रदेश नेपाल प्रहरीले पहिलो पटक भव्यताका साथ शान्ति पदयात्रा तथा जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीको प्रमुखत्वमा सोमबार आयोजित कार्यक्रममा लुम्बिनी प्रदेशका प्रहरी प्रमुख, सुरक्षा निकायका पदाधिकारी, नगरपालिकाका प्रतिनिधि, विभिन्न समूह र संघ संस्थाका प्रतिनिधि, समाजसेवी, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, स्थानीय सहित करिब 5000को सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसहित विशेष अतिथिहरूद्वारा विश्व शान्तिको कामना गरी शान्तिद्वीप अगाडि परेवा उडाएर पदयात्रा कार्यक्रमको समुद्घाटन गरिएको थियो। यसैगरी कार्यक्रममा सहभागीहरूद्वारा बुद्ध शिक्षा समावेश गरिएका सन्देशमूलक प्लेकार्ड प्रदर्शन गरिएको थियो भने नेपाल प्रहरीको ब्यान्ड बाजाले प्रस्तुत गरेको साङ्गीतिक धुनले कार्यक्रमलाई थप आकर्षक र उत्साहपूर्ण बनाएको थियो। शान्तिद्वीप क्षेत्रबाट सुरु भएको शान्ति पदयात्रा अन्तर्राष्ट्रिय सभा हल परिसरमा पुगेर समारोहमा परिणत भएर समापन भएको थियो। विशेष गरी युवा पुस्तालाई भगवान बुद्धका शिक्षाबारे जानकारी दिन र अकुशल कार्यबाट बच्न र बचाउन सहयोग पुग्ने उद्देश्यले आयोजना गरिएका यस्ता किसिमका कार्यक्रमको माध्यमबाट समाजमा घट्ने दुर्घटनाहरू न्यूनीकरण गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
बुद्धको मार्ग प्रहरीको प्रतिबद्धता भन्ने मूल मर्मलाई आत्मसात गर्दै आयोजना गरिएको पिस वाक, यो साथै हिजोदेखि अस्तिदेखि सुरु भएको एउटा नवप्रवर्तनकारी यो ह्याक फर सेफ्टी भन्ने यो एकदमै एनर्जेटिक, एकदमै इनोभेटिभ, एकदमै क्रिएटिभ भाइ बहिनीहरूले सिर्जना गरेका केही मजाका विषयहरू छन् जो शान्ति सुरक्षा अमन चयन कायम गर्नलाई हामीलाई अत्यन्तै लाभदायी हुने मैले महसुस गरेको छु। उहाँहरूको त्यो 24-25 घन्टा 36 घन्टाको अथक प्रयासको पनि यसै समारोहमा म हार्दिकताका साथ सम्मान गर्न चाहन्छु। र एउटा यो आजको बिहानको कार्यक्रम, हिजो अस्तिका कार्यक्रमहरूले समाजमा साँच्चीकै एउटा कम्युनिटी अवेरनेस, सामाजिक सचेतना विस्तार गरेको छ भन्ने मलाई लागेको छ। अब हामी प्रहरी पनि परम्परागत सोचाइ, परम्परागत पुलिसिङभन्दा माथि उठेर अब प्रविधि मैत्री, जनमैत्री, यो चाहिँ पुलिसिङ बाई कन्सेन्ट भन्छ, नागरिकको भावना अनुकूलका कुराहरू गर्दै अगाडि जानुपर्छ भन्ने पनि सकल दर्जाले म सन्देश दिँदै अन्तमा बुद्धले देखाउनु भएको करुणा, अहिंसा र शान्तिको मार्गलाई आत्मसात गर्दै आजको यो पदयात्राबाट प्राप्त ऊर्जा, यो क्षेत्रमा आउँदै यसै ऊर्जा प्राप्त हुन्छ र पदयात्राको सामूहिकतामा सबैको एउटै भावनाका साथ यो जाज्वल्यमान ऊर्जालाई एउटा हामी सन्देशको रूपमा हाम्रा समाजमा यसलाई अझ विस्तार गर्दै आफ्नो कार्यक्षेत्रसँगै घरसँगै पुर्याउँ र एउटा सुरक्षित, स्वस्थ र शान्तिपूर्ण समाज निर्माणको सङ्कल्प गरौँ।
बुद्ध जन्मभूमि लुम्बिनीबाट विश्व शान्तिको कामना गर्दै आयोजना गरिएको कार्यक्रमले धार्मिक पर्यटन प्रबोधन, सांस्कृतिक संरक्षण तथा भगवान बुद्धका शिक्षालाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। यस्ता कार्यक्रमले समाजमा करुणा, मैत्री र परोपकारी भावना अभिवृद्धि गर्दै शान्तिपूर्ण विश्व निर्माणमा महत्वपूर्ण योगदान पुर्याउनेछ। बुद्ध जन्मभूमि लुम्बिनीबाट सुरु गरिएको कार्यक्रमले शान्ति, सहिष्णुता र परोपकारलाई समाजमा अझ सशक्त रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरिएको छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथमा करुणा लामिछाने, बुद्ध जन्मस्थल लुम्बिनी।